हेलो गाइज, आज हामीले नयाँ भिडियो लिएर आएका छौँ र यो भिडियो चाहिँ लगातारको भिडियो नभएर केही डिफ्रेन्ट भिडियो हुनेछ र यो भनेको हाम्रो जिपिए कसरी निकाल्ने यो बारेमा रहनेछ। मैले युट्युबमा सर्च गर्दाखेरि धेरै च्यानलहरूमा जिपिएलाई पर्सेन्टेजमा बदल्ने अथवा पर्सेन्टेजलाई जिपिएमा बदल्ने र अनलाइन ट्रिकहरू मात्रै मैले देखेँ, तर कसैले पनि कसरी निकाल्ने डाइरेक्ट भनेको थिएन। त्यसैले मैले आज यो भिडियो बनाउन गइरहेको छु। सुरु गरौँ आजको भिडियो। अब सुरुमा तपाईहरुले जिपिए निकाल्नको लागि जिपिए को बारेमा केही भ्रम रहेको छ कि जिपिएलाई पर्सेन्टेजमा लगिन्छ, इन्टु 25 गर भने पर्सेन्टेजमा जान्छ, किनभने 4.0 भनेको 100% हो भन्न गयो भने त्यो हाम्रो सही हुँदैन। जिपिए भन्नाले के हो भन्दाखेरि ग्रेड, सुरुमा त ग्रेड भनौँ। ग्रेड भनेको के हो भन्दाखेरि यदि कुनै पनि व्यक्तिले जस्तो कुनै एउटा टार्गेटमा लिएको छ, जस्तो 30 देखि 40 को बिचमा ल्याइएको छ भने यसलाई समेट्न खोजिएको र 30 देखि 40 मा लिनको लागि एउटा कुनै ग्रेड दिएको छ। यसरी नै 90 देखि 100 ल्याउनलाई एउटा ग्रेड दिएको, 4.0 दिएको। हामीले एसएलसीमा पनि सुन्छौँ कि कतिजनाको ए प्लस आयो अनि कतिजनाको 4.0 नै आयो, 6-7 जनाको, तर यो त 100% त पक्कै पनि कसैको आउँदैन भन्ने सोच होला, तर यो एकदम गलत छ। 4.0 भनेको कहिले पनि 100% होइन। 4.0 भनेको के हो भन्दाखेरि उसले चाहिँ हरेकमा ग्रेड जिपिए यदि 4.0 छ भने उसले हरेक विषयमा चाहिँ 4.0 ल्याएको हो भन्ने बुझ्नुपर्छ। र हरेक विषयमा एउटै हुँदा त हामीले सहिलेसँग निकाल्न सकिएला, तर हरेक विषयमा एउटै नहुँदा चाहिँ कसरी निकाल्ने त्यो विषयमा आज हामी कुरा गर्छौँ। सुरुमा हेरौँ जिपिए भन्नाले चाहिँ जिपिए को मैले एउटा फर्मुला छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। जिपिए भनेको समेसन, अगाडि मैले यो जुन देखाएको छु योलाई समेसन भन्छ, र यो समेसन अनि credit hour into grade receive per course भनेको क्रेडिट our भनेको चाहिँ के हो भन्दाखेरि नेपाल सरकारले कुनै पनि च्याप्टर सक्नको लागि अथवा कुनै पनि एउटा विषय निश्चित विषयको लागि छुट्टा छुट्टै क्रेडिट our दिएको हुन्छ। जस्तो कि इङ्ग्लिसको क्रेडिट our 4.69 हुन्छ, यसरी नै फिजिक्सको लागि 4.69 हुन्छ। यसरी नै तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले यो क्रेडिट our चाहिँ तपाईँको मार्कसिट, यदि तपाईँले मार्कसिट पाइसक्नु भएको छ भने मार्कसिटमा हुन्छ, अथवा तपाईँले रिजल्ट हेर्दाखेरि कुन साइटमा हेर्नुभएको थियो त्यो साइटमा तपाईँले हेर्न सक्नुहुन्छ कुन त्यहाँ क्रेडिट our दिएको हुन्छ। यदि दिएको छैन भने म तपाईँ तल लिङ्क दिन्छु, यदि 11 क्लासको रिजल्ट हो भने त्यहाँ तपाईँले गएर हेर्न सक्नुहुन्छ तपाईँको क्रेडिट our शुद्धको मार्कसिट, र त्यहाँ तपाईँहरूले आफ्नो क्रेडिट our कुन विषयको कति हो क्रेडिट our त्यो थाहा पाउन सक्नुहुन्छ। अथवा तपाईँसँग मार्कसिट पाइसक्नु भएको छ भने अहिले त मार्कसिटबाट नै हेर्न सक्नुहुन्छ। अब ग्रेड रिसिभ पर कोर्स भनेको ग्रेड जस्तो कि यदि तपाईँले कुनै पनि विषयमा ए ल्याउनु भयो है, सपोज इङ्ग्लिसमा तपाईँको ए आयो भनेपछि त्यसको ग्रेड कति रहन जान्छ, 3.6 जना जान्छ। त्यही भन्न खोजेको यो समेसन भनेको पहिले हरेक विषयको ग्रेड क्रेडिट our र grade receive per course multiply गर्ने अनि सम्पूर्णलाई जोड्ने। अनि यो तलको के हो, total of credit hour. Total of credit hour भनेको चाहिँ के हो भन्दाखेरि जुन क्रेडिट our total हुन्छ, जस्तो कतिवटा विषयको हुन्छ, अलग अलग विषयको लागि अलग अलग क्रेडिट our हुने भएकोले समेसन अथवा सबैको credit hour total credit hour कति छ त्यो सबै जोडेर हाम्रो टोटल अफ क्रेडिट our निकाल्न सकिन्छ। अब मैले यहाँ के गरेको छु भन्दाखेरि एउटा यहाँ यो त तपाईँले जिपिए को बारेमा बुझ्नुभयो, यहाँ तपाईँले एउटा प्रेजेन्टेसन हेर्न सक्नुहुन्छ। जस्तो कि हेर्नु है, यहाँ मैले एउटा कुनै पनि एउटा बनाएको छु, एउटा मार्कसिट बनाएको छु है कुनै विद्यार्थीको। सपोज यो कसैको इन्डिभिजुअल होइन, मैले आफै मानेको, सबैको एउटै माने भने तपाईँले अर्कै के के भन्नुहुन्छ भनेर मैले छुट्टा छुट्टै, जस्तो कसैको 3.6 कसैको 4.0 यस्तो छ, कुनै एकजनाको मार्कसिट हुनसक्छ यो। र क्रेडिट our पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ कम्पलसरी इङ्ग्लिसको 4.69, फिजिक्सको 4.69, फिजिक्स प्र्याक्टिकलको 1.56, केमिस्ट्री थ्योरीको 4.69 हुँदै यसरी सबै विषयको क्रेडिट our छ। र ग्रेड तपाईँले फाइनल ग्रेड नहेरेर इन्डिभिजुअलको ग्रेडहरू हेर्नुपर्ने हुन्छ, जसकारण चाहिँ तपाईँलाई जिपिए निकाल्न सक्नुहुन्छ। र मैले एउटा यसरी बनाएको छु, तपाईँले गर्न पनि सक्नुहुन्छ, यही तपाईँले सार्न सक्नुहुन्छ है, अहिले अथवा लास्टमा पनि सार्न सक्नुहुन्छ तपाईँले र निकाल्न सक्नुहुन्छ, आफ्नो आफै निकाल्न सक्नुहुन्छ, कुनै पनि अनलाइन एपहरूको आवश्यक परिरहँदैन यसको कारणले यसलाई। र यसको कारण हेर्न सक्नुहुन्छ। अब अर्को हेरौँ, जस्तो कि मैले यहाँ मल्टिप्लाई गरिदिएको छु, यहाँ ग्रेड इन्टु क्रेडिट our जुन छ है, यो ग्रेड इन्टु क्रेडिट आवरमा चाहिँ मल्टिप्लाई गरेर निकाल्दैछु। यो 4.69 र 3.6 मल्टिप्लाई गरेर 6.884, यसरी नै 1.5 र 4.0 मल्टिप्लाई गरेर 6.24। यसरी नै मैले के गर्दैछु भन्दाखेरि सबैको ग्रेड इन्टु क्रेडिट our सबै निकालेको छु। यसरी तपाईँले हेर्न सक्नुहुन्छ हो। अब चाहिँ के गर्ने भन्दाखेरि अर्को स्टेपमा हेर्न सक्नुहुन्छ, यो क्रेडिट our जति टोटल जोड्ने हो, अनि ग्रेड इन्टु क्रेडिट our यो पनि के गर्ने सबै लास्टमा जोडिदिने। यति आयो 99.4 र टोटल 26.57 आयो। अब हेरौँ, र यो भ्यालु चाहिँ यदि मैले यो भ्यालु लगेर यहाँ राख्थेँ है त, यसको ठाउँमा राख्थेँ भने कति चाहिँ आउँछ भन्दाखेरि हाम्रो हेर्न सक्नुहुन्छ यहाँ, यदि मैले यो माथिको ठाउँमा त्यो राख्थेँ भने कति छ हाम्रो grade into credit hour into grade receive per course हामीले कति निकालेको थियौँ 99.4। अब divide by total of credit hour हाम्रो कति निस्केको थियो 26.57। अब मैले यसलाई निकालेँ भने, यसको भ्यालु निकालेँ भने कति निस्किन्छ भन्दाखेरि क्यालकुलेटरबाट तपाईँले डाइरेक्ट गर्न सक्नुहुन्छ। यति भएपछि यति गरिसकेपछि तपाईँलाई कति आउँछ भन्दाखेरि 3.741061 समथिङ आएको छ। 3.7410 भनेपछि यसलाई हामीले के गर्न सक्यौँ भन्दाखेरि राउन्ड अफ गर्दाखेरि चाहिँ 3.74 निक्लिने रहेछ। भनेपछि हाम्रो यो विद्यार्थीको लागि फाइनल ग्रेड हैन, ग्रेड पोइन्ट एभरेज जिपिए, जसलाई जिपिए भनिन्छ, त्यो चाहिँ हाम्रो कति आयो 3.74 आयो है त। अब यसरी चाहिँ हामीले के गर्न सक्यौँ भन्दाखेरि जिपिए निकाल्न सकियो। तपाईँहरूलाई आशा छ यो भिडियो बनाएकोले तपाईँलाई ग्रेड पोइन्ट एभरेज भनेको के हो र कसरी निकालिन्छ भन्ने कुरामा ज्ञान भएको छ र तपाईँहरूले चाहिँ अब कुनै पनि दुविधा हुने छैन। पर्सेन्टेज, ल एउटा कुरा चाहिँ के गल्ती नगर्नु होला भन्दाखेरि ग्रेड पोइन्ट जिपिए अथवा ग्रेड आफूले पाएको ग्रेडलाई पर्सेन्टेजमा लाने धेरै भिडियोहरू रहेका छन्। म कसैको अगेन्स्टमा बोलिरहेको छुइनँ, कुनै च्यानललाई भनेको होइन। यदि जुनसुकै च्यानलले पनि त्यस्तो काम गर्छ भने त्यो भनेको एउटा गलत काम हो, हामीलाई भड्काइरहेको छ। किनभने पर्सेन्टेज र ग्रेड भनेको इन्टर रिलेटेड हुँदै होइन, थोडा रिलेटेड हुनसक्छ तर हाम्रो रिलेटेड त्यो इन्टर रिलेटेड होइन। जिपिएलाई पर्सेन्टेजमा र पर्सेन्टेजलाई जिपिएमा चेन्ज गर्न सकिँदैन। यति भन्दै आजको भिडियो हामी अन्त्य गर्छौँ। हवस् त, धन्यवाद।